सम्झना तिम्रै। हेर्नुहोस् गाइज हाम्रो गाड, त्यो माथिको देखाउने चाहिँ गाइज यहाँ एउटा दिदी नुहाउँदै हुनुहुन्छ क्या, अनि म देखाउन सक्दिनँ। हाम्रो पुल हेर्नुहोस्, म चाहिँ यो खोला उता उता हिँडिराख्नु भएको छ, ठुलो बुवा हुनुहुन्छ, त्यो बाटो हुँदै म चाहिँ यहाँ खेतमा जाँदैछु। यहाँ यस्तो छ, यो चाहिँ हाम्रो घट्ट। हेलो गाइस, आज चाहिँ हामी यहाँ खेतमा जाँदैछौँ। देख्न सक्नुहुनेछ कति हरियाली हरियाली छ हाम्रो गाउँ। पाइप माथि गर्नु पर्यो। अनि आँसी छ हातमा पानी। हेर्नुहोस्, यसरी खोला बगेको छ यहाँ पानी। यहाँ माथि हाम्रो पुल त छ, तर त्यति युज त्यहाँ माथि जानु मात्रै युज हुन्छ। अनि यो बढी जस्तो यहाँ तलको बाटो भएपछि तल्लो बाटो हिँड्छन् यहाँ मान्छेहरू। सम्झना तिम्रै रहेछन् र माया बस्यो। यस्तो छ हाम्रो गाउँघर। यहाँ चाहिँ एउटा बल्ल छ। हेर्नुहोस् कति राम्रो छ हाम्रो गाउँ। यहाँ सबै हरियाली हरियाली, जहाँ पनि हरियाली हरियाली। तरकारी खेती त्यो मान्छेहरू धेरै गर्छन् नि त, अनि त्यसैले यहाँ बढी जस्तो वन। हेर्नुहोस् माथि जङ्गल छ, कस्तो राम्रो छ। तल घरहरू अनि यहाँ खोला, यस्तो छ। अनि हाम्रो यहाँ तरकारी खेतीको लागि अनि यस्तो धान सान चाहिँ कति फल्छ कि लास्टै, यति राम्रो ठाउँ छ नि। अनि त्यहाँ तल चाहिँ बजार छ साथी बगर। यो चाहिँ हाम्रो माले होटलको डुम्मो भन्छन्। हामी सानोमा आउँदा यहाँ नुहाउँथ्यो लास्टै। अनि मम्मी लखेट्यो। कहाँ जाने आन्टी? हजुर, ए पसो बोक्ने? हाम्रो गाउँ त्यहाँ खोला, ऊ त्यहाँ होटल पारी माले होटल भन्छन् त्यसलाई हाम्रो। अनि यस्तो छ यहाँ छानाहरू परालहरू राखिसक्यो मान्छेले। हेर्नुहोस् यो चाहिँ हाम्रो पानी, यहाँ चाहिँ पानी मिलो, ऊ त्यहाँ मान्छे उभिराख्नु भएको छ नि, यो चाहिँ पानी मिलो। अनि हेर्नुहोस् यहाँ जहाँ पनि तरकारी बारीहरू राम्रो फल्छ यहाँ हाम्रो। त्यहाँनिर चाहिँ मिलनिर धेरै मान्छे थियो क्या, अनि मलाई ठिक लाग्दैन खासै। हेर्नुहोस् खोला, यहाँ पनि खोला काला कालावाला। अनि हाम्रो यो चाहिँ सिमलको रुख, यो चाहिँ यो ठाउँको नै चाहिँ बगडा भन्छन्। यो चाहिँ पहिले बगर थियो अरे ठुलो खोलाले, अब आजकल खोलाको साइज सानो सानो हुँदै गयो नि त। अनि त्यसपछि चाहिँ यहाँ खेतीपाती गर्न थाले मान्छेहरू, अनि त्यसलाई बगर भन्छन्, बगडा भन्छन्। हाम्रो चाहिँ बगर नै हो तर। अनि यस्तो छ। म चाहिँ अब जाँदैछु, मम्मी र बुवा गइसक्नुभयो, मलाई रिसाउनु हुने हो। अब हेर्नुहोस् सब ठाउँ हरियाली मात्र हाम्रो गाउँ घर पुरै। हेर्नुहोस् हाम्रो यहाँ चाहिँ आज काम भनेको साग यस्तो काउली बन्दा लगाउँछ नि त आजकल सिजनमा, अनि त्यसमा चाहिँ यस्तो घाँसहरू उम्रेको छ अरे, अनि सागहरू, अनि त्यो घाँस उखेलेर गोड्ने काम हुन्छ। बुवा आउनु गइसक्नु, मलाई रिसाउनु हुने अब अहिलेसम्म आधी घन्टा भइसक्यो नि त लागिराख्नु भएको छ। घिरौला फलिरहेछ, भिन्डीहरू, भिन्डी फलेर सबै तरकारी बारी। ओ फोफो साग न।
रामसाईले पानी दर्केको।
आएकै छ। रामसाइली छाती चर्केको चर आएकै छ। रामसाइली पानी दर्केको दर आएकै छ। रामसाइली छाती चर्केको चर आएकै छ। भेट्न जान त दूरी झन् टाढा भो, छोडी जान्थे माया।
अहिले चाहिँ यस्तो पानी पऱ्यो कि हेर्नु, बोरा बोकेर साग बोकेर यसमा यस्तो पानी परेको छ हेर्नु लास्टै। आज पानी परेर यस्तो सब भिजायो, नङ यस्तो भएछ भुँड गाड्दा गाड्दा। अनि यो हातको त झन् सबै। चो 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 चो। खायो बुवाले। कुकुर होइन हाम्रो घरमा आएको 3-4 दिन भइसक्यो, जाँदै जाँदैन। अब यसलाई के गर्ने थाहै छैन। बिचमा जान्छ, सिल फालेर त खाँदै खाँदैन। खा भनेको मात्रै खान्छ होइन। खा खा खा, खाइदे खाइदे भनेको मात्रै खान्छ, नत्र खाँदै खाँदैन।